दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो संवाद। कार्यक्रम संवादमा आज हामी कुरा गर्नेछौँ वेटिङ गभर्मेन्ट भनेर चिनिने मुख्य विपक्षी दलका एकजना नेता ठानेश्वर बस्याल, जो नेकपा एमालेको केन्द्रीय सम्पर्क समन्वय कमिटिका सहसंयोजक हुनुहुन्छ। लामो समय त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन सेवामा कार्यरत बस्याल सर पछिल्लो समय होल टाइमर एमाले को पार्टी जिम्मेवारीमा हुनुहुन्छ। एमाले अहिलेको समसामयिक राजनीतिलाई कसरी हेरिरहेको छ, भोलि कुन रोडम्यापमा अगाडि बढ्दैछ, यिनै विषयमा केन्द्रित आजको संवादमा स्वागत गरौँ आजका अतिथि ठानेश्वर बस्याललाई। स्वागत छ सर।
धन्यवाद।
लामो समय त्रिभुवन विश्वविद्यालयमा धेरै युवाहरूलाई अध्यापन गराएको बस्याल सर एकाएक एमालेको होल टाइमर राजनीतिमा किन लाग्नुभयो?
एउटा जागिरे जीवनले आफ्नो परिवार र आफ्नो जीविकाको लागि मात्रै सहयोग गर्छ भन्ने मलाई अनुभूति भयो र नेपालको परिस्थितिले, अहिलेको समाजले निस्वार्थ भावनाले एउटा समाजसेवाको रूपमा राजनीतिलाई लैजानुपर्छ र समाजलाई आफूले केही योगदान दिनुपर्छ एउटा समाजसेवाको माध्यमबाट। त्यो समाजसेवा भनेको राजनीति हो। राजनीतिले देशको एउटा समग्र विकास, जनताको चाहिने सेवा र एउटा स्वच्छ एउटा नैतिक धरातलमा राजनीति गर्नुपर्छ भन्ने दृष्टिकोण राखेर मैले एउटा उदाहरणको रूपमा राजनीति मैले जीवन सुरु गरेको।
कुनै पनि देश सुधार्नु छ भने अथवा बिगार्नु छ भने त्यहाँको शिक्षा नीतिमा हात हाल्नुपर्छ भन्छन् होइन सर?
हजुर,
त्रिविविमा बसेर हुन्छ नि थिङ्क ट्याङ्कहरू जन्माएर देश छिटो बनाउन सकिने हो कि राजनीति पार्टीको राजनीति गरेर?
यो हजुरले भनेको कुरा केही मात्रामा सच्याइ छ। त्यहाँ बसेर मैले विद्यार्थीलाई शिक्षा दिएर मात्रै त्यो शैक्षिक क्षेत्र सुधार भएन। नीतिगत रूपमा, ऐन कानुन रूपमा एउटा शिक्षा नीतिमा नै आमूल परिवर्तन नगरिकन हामी तल बसेर इमान्दारितापूर्वक पढाएर मात्रै देशको शिक्षामा हामीले परिवर्तन गर्न सक्ने अवस्था देखिएन। त्यसकारणले राजनीति नै यस्तो जसले चाहिँ समग्र नीति नियम कानुनदेखि लिएर शिक्षालाई एउटा नयाँ दिशामा लैजानको लागि ठोस निर्णय गर्नुपर्छ, त्यो देखिएन। आज हामीले यो गणतन्त्रपछि तपाईँलाई थाहा नै छ, एउटा शिक्षा ऐन ल्याउन सकिराखेका छैनौँ। त्यो एउटा शिक्षकले ल्याउने होइन, राजनीति, सांसद र सरकारको नेतृत्व गर्ने, सदनको नेतृत्व गर्ने पार्टीहरूले ल्याउने हो। आज हेर्नुहुन्छ लामो कालखण्डसम्म हामी एउटा शिक्षा ऐन ल्याउन सकिराखेका छैनौँ। किन त हामी शिक्षा ऐन ल्याउन सकेनौँ भन्ने कुरामा त्यसमा हाम्रा हरेक पार्टी, हरेक सांसद, विशेष गरी सत्ताधारी जो सरकारमा अहिले चलाइरहनु भएको छ, उहाँहरूको स्वार्थ देखियो। त्यसकारणले यदि हामीले शिक्षा क्षेत्रलाई एउटा नयाँ रूपमा नयाँ युगमा प्रवेश गराउँछ भने सबभन्दा पहिले हाम्रो ऐन कानुनमा व्यापक परिवर्तन जरुरी छ, नीतिमा परिवर्तन जरुरी छ। आज चाहिँ नि हाम्रा हिजोका क्याम्पसहरू, सरकारी क्याम्पसहरू भन्नुहुन्छ भने खाली हुने अवस्था भइरहेछ। आधाभन्दा बढी विद्यार्थी सङ्ख्या घटिराखेको छ,
धेरै संकायहरू त्रिविविमा अध्ययन बन्द भइसक्यो, अध्ययन अध्यापन हो।
बन्द भइसकेको छ। कारण किन?
तपाईँ लामो समय टियुमै जोडिएको मानिस, एकजना प्राज्ञिक व्यक्तित्व, अहिले टियुको यो हालत हुनुमा दोष कसको?
यो दोष विशेष रूपबाट सरकार चलाउने सत्ताधारी र जसले यो देशको जिम्मा लिए शासन व्यवस्था
2046 सालको परिवर्तन पछिको यताको समयलाई एउटा युग मान्ने हो भने केही अधिकांश समय सरकारको नेतृत्व गरेर होस् अथवा जोडिएर होस्, यहाँको पार्टी नेकपा एमाले पनि त सरकारमा छ, शिक्षा मन्त्रालय बेहोरेको छ, कुलपति भएको छ टियुको, उसको हिस्सा पर्दैन?
युग पर्छ, एमाले पनि यसको केही हिस्सा लिनुपर्छ। तर पनि एमाले हुन त बहुमतको सरकार ल्याएन भन्न मिल्ने, नेकपा कालमा गठबन्धन बनाएर पनि एकीकरण गरेर माओवादीसित पनि 74 आम चुनावपछि एउटा बहुमतको पनि सरकार बनायो।
74को आम चुनावपछि
अब त्यति बेला देशको शिक्षा नीति ऐन कानुन ल्याउने भन्दा पनि यो नेताहरूको आन्तरिक किचलको कारणले देशका ती तत्कालीन समस्यालाई सम्बोधन गर्नमा जुन किसिमले दृष्टिकोण जान पर्थ्यो त्यति मात्रामा भएन। केही केही मात्रामा त उसले आफ्ना नीति कार्यक्रमहरूमा घोषणापत्रमा शिक्षा कस्तो हुनुपर्छ, कसरी लैजाने भन्ने कुरा लिएर आयो। लिएर आएर मात्रै भएन, त्यसलाई ऐन कानुनको माध्यमबाट व्यावहारिक रूपबाट एउटा परिवर्तनको दिशामा शिक्षामा लानुपर्ने कुरामा एमालेले पनि जति भूमिका निर्वाह गर्नुपर्ने हो त्यति नगरेको कुरा सही।
पछिल्ला दिनमा त्रिविमा कुलपति चाहिँ एकदम खुल्ला प्रतिस्पर्धाबाट मेरिटका आधारमा नियुक्त गर्ने भनेर अभ्यासहरू भइरहेका छन्। यसले त्रिवीलाई नयाँ प्राण दिन सक्छ के ठान्नुहुन्छ तपाईँ एउटा पूर्व गुरुको हिसाबले?
अब यो जसरी प्रधानमन्त्री प्रचण्डले भन्नुभएको छ, साँच्चीकै भित्रैदेखि यो भन्नुभएको र उहाँकै भावना अनुसारले निष्पक्ष राजनीतिविहीन राजनीतिकरण नगरी उपयुक्त ल्याउनु भयो भने त उहाँलाई धन्यवादै दिनुपर्छ। तर अहिलेको अवस्थामा अहिले गठबन्धनको खिचातानीमा मलाई लाग्छ उहाँले भनेअनुसारको कुलपति आउँछ कि आउँदैन हामीले अझै पनि शङ्का गर्ने ठाउँ छ।
टियुमा जसरी विद्यार्थी सङ्ख्या घट्दैछ, विभिन्न संकायका अध्ययन अध्यापन बन्द हुँदैछन्, यसले हाम्रो टियु के अब फेरि पूर्व लयमा फर्किन सम्भव छैन? यो समय टरिसक्या हो, के ठान्नुहुन्छ?
समय टर्दैछ, तर पनि अहिलेकै पाठ्यक्रम, अहिलेकै टियुको प्रशासन, अहिलेकै शिक्षा योजना नीति कार्यक्रम यो अनुसारले हुँदैन। आज हिजो मानविकी पढाउने देशैभरि 50वटा क्याम्पस थिए भने आज मानविकी पढ्ने विद्यार्थीको सङ्ख्या घटिराखेको छ। अब त्यसलाई अर्को प्राविधिक शिक्षालयको रूपमा, टेक्निकल एजुकेसनको रूपमा रूपान्तरण गरेर देशलाई अहिले के चाहिएको छ हजुरलाई थाहा छैन होला। अहिले यो सुरुङ मार्ग बन्दैछ थानकोट नागढुङ्गामा, यसमा 200 विदेशीले टेक्निसियनले काम गरिराखेको छ। नेपाली छन् अर्का 200, तर तिनी लेबर मात्रै छन्। भन्नु तात्पर्य के छ भने हामी एउटा विशाल, एउटा समृद्ध नेपालको सपना बोकेर अगाडि गइराखेका छौँ। हामी हाइड्रो पावरको लागि कति प्राविधिक चाहिन्छ, सुरुङ मार्गको लागि कति चाहिन्छ, रेल चाहिने को कुरा सपना ल्याइराखेका छौँ, रेलको काम भएर सुरु भएको छ, तर त्यसका इन्जिनियरहरू, त्यसका टेक्निसियनहरू कति चाहिन्छ, त्यो भविष्यमा देश निर्माण गर्ने टेक्निसियनको रूपमा, इन्जिनियरहरूको रूपमा हामीले त्यो शिक्षालयलाई चाहिँ नि उत्पादन गर्ने एउटा केन्द्रको रूपमा ती कलेजहरूलाई रूपान्तरण गर्नुपर्छ। समयको माग अनुसार
गर्नुपर्छ, यो आम मान्यता भयो।
हजुर
त्यो हुने दिशामा देशको राजनीतिले शिक्षालाई दिशानिर्देश गरिरहेको ठान्नुहुन्छ कि नै?
देशको अहिलेको तत्कालको राजनीतिले त्यता चाहिँ नि डोर्याएको देखिँदैन। कतिपय क्याम्पसहरू चाबी लाग्ने स्थितिमा छन्। तपाईँलाई थाहा होला, ललित कला भन्ने यहाँ क्याम्पस छ। यहाँ अस्ति भर्खर मैले 15 दिन अगाडि एउटा न्युज पेपरमा पढेको थिएँ, त्यहाँ 3 जना कि 4 जना विद्यार्थी छन्। अब त्यहाँ पढाउने सरहरू हुनुहुन्छ 12 जना,
3 जना विद्यार्थी, 12 जना सरहरू ललित कला क्याम्पसमा।
12 जना सर। यस्तै अब कला क्याम्पसमा
यो त हाम्रो विश्वविद्यालय शिक्षाको दुरूह ऐना हो नि सर।
दुरूह ऐना हो। अब अहिले विद्यार्थीले के चाहेको छ? टेक्निकल शिक्षाहरू चाहिराखेको छ। आइटीदेखि लिएर कम्प्युटरदेखि लिएर हरेक क्षेत्रमा टेक्निकल शिक्षा चाहिराखेको छ। तर चाहिँ नि युनिभर्सिटीले, राज्यले भनौँ अब राज्य सञ्चालन गर्ने सरकारले त्यो दिशामा रूपान्तरण गर्न सकिराखेको छैन। अहिलेको तत्काल देशको शिक्षाको अवस्था यो छ।
अहिलेको जुन गठबन्धन छ, जुन सरकार छ, जो प्रधानमन्त्रीको कुर्सीमा छन्, जो शिक्षा मन्त्रालयमा विराजमान छन्, यी यो सत्ता नेतृत्वले टियुलाई प्राण दिन सक्छ सर? मतलब समग्र शिक्षा नीतिलाई अलिकति हुन्छ नि निराशा बीच आशाको कुनै त्यान्द्रो देखाउन सक्छ?
अहिलेकै क्रियाकलाप, अहिलेकै उहाँहरूको दृष्टिकोणले चाहिँ नि हामीले त्यो सपना, त्यो आशा हामीले गर्न सक्ने अवस्था छैन। किनकि यो गठबन्धन छ, शिक्षा मन्त्रालय एउटा पार्टीले लिएको छ, प्रधानमन्त्री अर्को पार्टीको, यसरी भागभण्डार चलाएको सरकारले ठोस किसिमको चाहिँ नीति लिएर अगाडि बढ्न सक्ने सम्भावना छैन।
लामो समय नेकपा एमालेमै रहनुभएका लोकप्रिय उपाध्यक्ष रहनुभएका अशोक राई नै शिक्षा मन्त्री हुनुहुन्छ, के अपेक्षा गर्न सक्नुहुन्छ? पार्टी फरक भए पनि
उहाँबाट होइन, उहाँबाट अब अपेक्षै छैन, उहाँ कामै नलाग्ने हो भन्न त मिल्दैन। उहाँको पनि लामो एउटा राजनीतिक जीवन छ, तर पनि उहाँबाट यो देशलाई चाहिने शिक्षा नीति, कार्यक्रम, ऐन कानुन एउटा समग्र सबै पार्टीहरूलाई एक ठाउँमा ल्याएर गर्न सक्ने अवस्था उहाँमा देखिँदैन, अहिले देखिँदैन।
देखिँदैन। एकदमै हुन्छ नि सर, प्रतिशतका आधारमा भन्नुपर्दा पञ्चायतकालीन शिक्षा ऐनलाई यत्रो 46 सालको परिवर्तनपछि, 63 सालको परिवर्तनपछि पनि अझै परिमार्जन गरेर रिप्लेस गर्न नसक्नुमा काङ्ग्रेस कति प्रतिशत, एमाले कति प्रतिशत, माओवादी कति प्रतिशत, अन्य दल कति प्रतिशत दोषी सर? तपाईँ एकजना गुरुको नजरबाट समीक्षा गरिदिनुहोस्।
अब यो प्रतिशतको हिसाब गर्दा को कोले कति कति वर्ष, कति महिना, कति दिन सत्तामा बसे चलाए, त्यसमा पनि शिक्षा मन्त्रालयको जिम्मा कति लिए भन्ने त्यो आधारमा निकाल्नुपर्छ, तथ्याङ्कगत आधारमा। तर समग्रीगत रूपमा भन्दा मैले एक नम्बरमा नेपाली काङ्ग्रेस,
एक नम्बरमा कङ्ग्रेस नै यो दोषी हो वर्तमान शैक्षिक व्यथितिको एक नम्बर,
एक नम्बरमा व्यस्थितिको। अब दुई नम्बरमा गर्नुपर्दा यी कम्युनिस्ट पार्टीका हामी भनौँ हाम्रो पनि कमजोरी छ त्यहाँ,
त्यसमा एमाले पनि पर्यो।
एमाले पनि पर्यो।
एमाले शीर्षमा पर्यो कि कममा? ठिक्क ठिक्कमा।
होइन, एक नम्बरमा त अब काङ्ग्रेसै पर्यो, धेरै सत्ताको बागडोर, धेरैचोटि गठबन्धनको नेतृत्व गर्ने शेरबहादुर नै पाँच पाँच चोटि प्रधानमन्त्री हुनुभयो र हिसाब गर्नुहुन्छ शिक्षा मन्त्रालयको कार्यभार सबभन्दा बढी काङ्ग्रेसले नै सम्हालेको छ। त्यसपछि हामी कम्युनिस्टहरू पनि त्यसमा दोषी छौँ, हामी निर्दोष छौँ, हामी एकदम दुधले पखालिएका भन्न सकिँदैन, यथार्थ कुरो बोल्नुपर्छ। तर 48 सालपछि जति जति हामी राजनीतिक दलहरू सत्तामा आए, यो शिक्षाको अवस्था अहिलेको अवस्थामा ल्याउनुमा सबैले जिम्मा लिनुपर्छ।
बुर्जुवा शिक्षा बहिष्कार गर्ने जनयुद्धकालीन समयमा माओवादी पनि त सत्तामा रह्यो, उसको चाहिँ केही हिस्सा छैन?
छ। माओवादीको त मैले भन्छु धेरै ठुलो हिस्सा छ, किनकि उहाँहरूले जब भूमिगत हुनुहुन्थ्यो, अब हामी क्याम्पस पढाउने, म एउटा प्राइभेट कलेजसँग पनि सम्बन्धित थिएँ, सेयर हालेर हाम्रो एउटा ग्रुप भनौँ न, त्यति बेला उहाँहरू चन्दा लिन आउनुहुन्थ्यो, नमागे धम्की दिनुहुन्थ्यो, यो बुर्जुवा शिक्षा, अब यी सबै यी दलालहरू, शैक्षिक माफियाहरूले देश चलाएको छ भन्ने नारा दिनुहुन्थ्यो।
हो।
अब अहिले माओवादीको भन्नुहुन्छ भने उहाँहरू सबभन्दा अग्रपङ्क्तिमा हिजो जुन जुन कुराको उहाँहरूले विरोध गर्नुभयो, अहिले उहाँहरू त्यही त्यही कुरा गरिरहनु भएको छ। उहाँहरूको ठोस शिक्षा नीति छैन, कार्यक्रम छैन। उही भारतलाई चाहिँ नि विस्तारवादी साम्राज्यवादी भन्नुहुन्थ्यो, अमेरिकालाई त्यही भन्नुहुन्थ्यो। अहिले सबभन्दा नजिक माओवादी हुनुहुन्छ काङ्ग्रेस एमाले भन्दा पनि।
शिक्षामा पनि त्यही हो। हिजो शिक्षाका जुन जुन कुरा उहाँहरूले विकृति उठाउनु भयो, शिक्षालाई व्यापार हुन दिनु हुँदैन, शिक्षा भनेको सम्पूर्ण राज्यले निशुल्क चलाउनु पर्छ, सम्पूर्ण शिक्षा र स्वास्थ्य भनेर नारा दिनुभयो। अहिले उहाँहरू नै प्राइभेट कलेजहरू सञ्चालन गर्नेमा उहाँहरूका नेता कार्यकर्ताहरू सञ्चालन गर्ने नभए तिनै प्राइभेट कलेजहरूसित चन्दा लिएर आफ्नो राजनीतिक जीवन धान्नु भएको छ।
अघिल्लो संसद अधिवेशनमा प्रस्तावित शिक्षा विधेयकले निकै हङ्गामा ल्यायो, निजी स्कुलहरूले विरोध गरे होइन सर?
हजुर,
अबको संसद अधिवेशनले शिक्षा ऐन तर्जुमा गर्ने कुनै आश राख्न सकिन्छ? तपाईँको पार्टीले कुनै दबाब सिर्जना गर्छ यसलाई?
एमाले त अब पहिलेदेखि नै शिक्षा अगाडि ल्याउनुपर्छ, यो ऐनलाई टुङ्ग्याउनुपर्छ, शिक्षा ऐन नियमावलीलाई छिटो ल्याउनुपर्छ भन्नेमा छ, पहिलेदेखि हो। तर अब यो विभिन्न माओवादीको, काङ्ग्रेसको र अन्य पार्टीको एउटा देश, जनता र समग्र शिक्षा हेर्नुभन्दा पनि उहाँहरू एउटा निश्चित स्वार्थमा, निश्चित समूहको उसमा लागेर त्यसलाई चाहिँ नि अल्झाइरहनु भएको छ।
सर, अब अलिकति तपाईँको पार्टीको कुरा गरौँ।
हजुर,
46 सालको परिवर्तनको एउटा निर्णायक शक्ति एमाले, पटक पटक सत्ताको नेतृत्व गरेको एमाले, पछिल्लो आम चुनावमा पनि लोकप्रिय मतमा पहिलो दल बनेको एमाले, एमाले बरकरार छ राष्ट्रिय राजनीतिमा। तर देशको अहिलेको जुन आम नागरिकमा निराशा छ, युवा विद्यार्थीहरू विदेशिने क्रम छ, विश्वविद्यालयहरू खाली हुने अवस्था छ, यसमा हुन्छ नि एमालेको अबको भूमिका के त? एमालेबाट कसरी आश गर्ने?
एमालेको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ अहिलेको परिस्थितिमा पनि। जब एमालेलाई विभिन्न किसिमबाट एमाले सत्तामा हुँदा, नेतृत्वमा हुँदा जसरी देश बाहिरका शक्ति र देशभित्रैका शक्ति मिलेर सत्ताबाट बाहिर ल्याउने काम गरियो, कमसेकम एमाले सत्तामा हुँदा, एमाले नेतृत्व गरेको सत्तामा हुँदा एउटा वडाको स्वास्थ्य चौकीदेखि लिएर बाटोघाटो खानेपानीदेखि लिएर सुरुङ मार्गदेखि रेल मार्गदेखि लिएर ठुल्ठुला आयोजनाका अन्तर्राष्ट्रिय विमानस्थलसम्मका ठुल्ठुला आयोजनाका लक्ष्यहरू, सपनाहरू अगाडि बढाइए। सुरु पनि भयो, कति पुरा भयो, कति हुँदैछन्, कति अधुरा छन्।
मैले यहाँलाई रोकेँ सर, 74को मतादेशले त लगभग दुई तिहाईको सरकारको नेतृत्व त यहाँको पार्टी अध्यक्ष ओलीले गर्नुभएको थियो।
मैले भन्न खोजेको कुरा के हो भने
त्यसले त्यो सरकारले 5 वर्ष आयु नै पुरा गरेन, तेस्रो वर्षमै उसले संसद विघटन गरेर मध्यावधि गएको त आफ्नै कारणले हो नि, आफ्नै पार्टी अध्यक्ष, आफ्नै प्रधानमन्त्रीले।
होइन, यो कुरा देख्नको लागि, बाहिर हेर्नको लागि हजुरले भनेको कुरा सही हो, तर भित्री रहस्य यो अर्कै छ। त्यो सरकारलाई काम गर्न नदिन, प्रचण्डलाई चाहिँ नि माधव नेपाललाई मुख्य माध्यम बनाएर सरकार गठन भएको एक वर्ष पछिदेखि नै किचलो सुरु गरियो। अल्पमत र बहुमत गराएर
आफ्ना काउन्टर पार्टहरूलाई, आफ्ना सहयात्रीहरूलाई ठिक ठिक काम दिएर व्यस्त बनाउन नसक्नु नेतृत्वको पनि त कमजोरी थियो होला नि।
अनि यस्तो नेतृत्वले त सबै पार्टी त्यहाँ सहभागी नेताहरूलाई नेतृत्वले त देशको एउटा जिम्मा लिएर अगाडि बढेपछि आफ्नो टिम अनुसारले जुन जुन क्षेत्रमा जुन जुन नेताको अनुभव र योग्यता छ त्यसलाई छानेर देश र जनताको लागि को प्रभावकारी हुन्छ मन्त्री बनाउन, कसलाई कहाँ जिम्मेवारी दिन महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा नेतृत्व गर्ने प्रधानमन्त्री होस् कि पार्टी अध्यक्षले त्यो भूमिका हेरेर त्यस अनुसारले जिम्मेवारी नेतृत्व बाँडफाँड गरियो। तर त्यो कुरालाई चाहिँ नि तत्कालीन अवस्थामा प्रचण्ड र माधव नेपालले त्यसलाई स्वीकार गर्नु भएन।
नेपथ्यमा जे भए पनि सतहमा देखिएको सत्य त
होइन, बाहिर पर्दा अगाडिको
आफ्नो हातमा रहेको करिब दुई तिहाईको बहुमतको संसद ओलीको हातबाट विघटन भएको त हो।
होइन, विघटन गर्न बाध्य पारियो, विघटन गर्नको लागि बाध्य पारियो। अब यो बाध्य पार्नमा यिनी नेपाली शक्ति मात्रै होइन, यसमा विदेशी शक्तिहरूको हात छ। किनकि एमालेलाई 5 वर्ष यो सत्तामा राखियो र यो विकास निर्माणदेखि लिएर हरेक क्षेत्रमा यसले राम्रो आफ्नो पर्फर्मेन्स देखायो। जनतालाई यसले चाहिँ जसरी 51 सालमा 9 महिने शासन सत्तामा आफ्नो गाउँ आफै बनाउनुदेखि लिएर विकास निर्माणदेखि लिएर सामाजिक सेवाका क्षेत्रमा वृद्ध भत्तादेखि लिएर जुन किसिमको हाइट एमाले एकैचोटि अगाडि लिएर आयो र एमाले निरन्तर सत्तामा आउने स्थिति थियो र त्यसलाई चाहिँ नि वामदेवलाई उचालेर भारतले, भन्छु म, आज हाम्रो खुमबहादुर खड्का हुनुहुन्न, उहाँले भन्नुभएको छ 2 अरब खर्च गरेर चाहिँ नि सत्ता के भन्छन् पार्टी फुटाल्ने काम गरियो भनियो। त्यसै गरी यो 74 को चुनावपछि पनि वास्तवमा एमालेलाई निरन्तर सत्तामा रहेर यसलाई काम गर्न दियो भने अब हाम्रो हालीमुहाली रहँदैन। अब यो एमाले भनेको छिमेकी देशसँग शिर ठाडो पारेर बोल्ने पार्टी हो, नेता हुन् यसमा, त्यस कारणले हाम्रो अनुसार चल्दैन भन्ने हिसाबले यसलाई सत्ता लैजानको लागि अनेक किसिमका षड्यन्त्र गरियो र अनेक किसिमका लगानी गरियो र त्यसको प्रतिफल हजुरले भन्नुहुन्छ 2/3 नजिकको पार्टी र सरकारलाई टुक्रा टुक्रा बनाउने काम गरियो।
74मा जनताले एकचोटि दिए, तर पनि जनताले अरू त के पाए के पाएनन् समीक्षाको विषय छ, राजनीतिक स्थिरता 5 वर्ष सरकार पनि पाएनन्। त्यो आलोकमा अब तपाईँको पार्टी नेकपा एमालेलाई फेरि जनताले किन बहुमत दिने, किन विश्वास गर्ने, किन सरकारको बागडोर सुम्पने?
जनता अहिलेको सरकार, अहिलेको राजनीति र विकासदेखि हरेक क्रियाकलापबाट अहिले लगभग कति 13-14 महिना भइसक्यो चुनावपछि पनि, त्योभन्दा अगाडि पनि 1-1.5 वर्ष उहाँहरू नै हुनुहुन्थ्यो, यही गठबन्धन नै थियो। उहाँहरूले को गतिविधि, उहाँहरूको नीति र कार्यक्रमले देशको आर्थिक मन्दी, बेरोजगारीदेखि लिएर हरेक क्षेत्रमा अहिले निराशा मात्रै छ, विकृति र विसङ्गति मात्रै छ। यो अवस्थालाई हेरेर वास्तवमा जे भए पनि एमाले नै ठिक थियो नि। देशभरि शिलान्यासदेखि उद्घाटनदेखि लिएर हरेक कुरा विकास निर्माण, जनतामा एउटा नयाँ आशा र नयाँ उमङ्गको एउटा सुरुवात एमाले गरेको थियो। ठिक छ, हिजो केही कमी कमजोरी भए माओवादीलाई हामीले त भन्ने गरेका थियौँ, माओवादीलाई एकैचोटि पार्टी एकीकरण प्रक्रियामा नल्याउँ, यो कार्यगत एकता परीक्षणको रूपमा 1-1.5 वर्ष राखौँ। हामी कार्यकर्ता तहबाट हामीले त्यो नेतृत्वलाई सुझाव दिएका थियौँ, तर हाम्रो कुराहरू तत्कालीन अवस्थामा उहाँहरूले लागू गर्नु भएन र हतार हतारमा एकीकरण प्रक्रियामा लैजानु भयो। किनकि माओवादी भनेको नाम माओवादी, नाम कम्युनिस्ट, उहाँहरूको न नीति छ, न कार्यक्रम छ, न विचार छ। विचार र सिद्धान्त एकातिर, व्यवहार अर्कोतिर।
विचार सिद्धान्त सङ्गठन बलियो भएको, प्रष्ट भएको, देशव्यापी भएको एमाले पनि जनअपेक्षा, जनताको आकांक्षालाई त सम्बोधन गरेन नि, त्यसकारण त जनतामा निराशा बढ्यो।
होइन, हिजोको दिनमा केही कमी कमजोरी त्रुटि रहे, त्यो कुरालाई हामी मान्छौँ, तर आजको दिनमा अहिलेको अवस्थामा एमाले देशव्यापी रूपमा वडासम्मको सङ्गठनलाई एउटा व्यापक सुदृढ गर्दै, हजुरलाई थाहा होला केही महिना केही दिन अगाडि देशव्यापी एउटा अभियान सुरु गर्यो, हामी त्यसमा सहभागी भएका थियौँ। त्यसमा एमालेका कार्यकर्ता मात्रै होइन, माओवादी नेपाली काङ्ग्रेसका कार्यकर्ता, आम जनसमुदायहरू एउटा ठुलो भिडले आम समाज सहभागी हुने, सुझाव दिने, हाम्रा यी समस्या यिनी हुन्, एमाले सत्तामा जान पर्यो।
एमाले त्यति धेरै काम गर्यो, मैले विरोध गरिनँ सर।
हजुर,
सार्वजनिक भएका तथ्याङ्कहरूले 16 लाखभन्दा बढी नेपाली विदेशिएका छन्,
त्यो सही हो, हो
होइन त? अनि एमालेको अभियानले त खोइ कसलाई सम्बोधन गर्दै? ती मानिसहरू आफ्नो देश छोडेर रहरले त विदेशिएनन् होला।
होइन, यसो होइन, यो के छ भने देशमा जब तपाईँलाई कुनै पनि शरीरमा एकदम जटिल घाउ बनिसक्छ, त्यो सिटामलले मात्रै त्यसलाई ठिक पार्दैन, सामान्य औषधिले ठिक पार्दैन। अब एमाले यो अब आउने निर्वाचनमा स्पष्ट बहुमत लिएर आएर ती समस्यालाई सम्बोधन गर्ने नेतृत्व एमाले गर्नुपर्छ। त्यसको यो पूर्व अभ्यास, पूर्व तयारी, पूर्व होमवर्क भनौँ न, होमवर्कको रूपमा यी अभियानहरू सुरु गरिराखेका छ।
पुराना दलले काम गरेनन्, नेकपाको बहुमतको सरकार टिकेन, काङ्ग्रेस असफल भयो, त्यही भनेर जनताले वैकल्पिक राजनीतिक शक्ति दिएर विश्वास बढाए। त्यसको पछिल्लो उदाहरण राष्ट्रिय स्वतन्त्र पार्टीको उदय र उसको संसदमा उपस्थिति हो।
अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा अब धेरै टीका टिप्पणी गर्नु त अहिले उपयुक्त छैन।
तर एमालेलाई यसले धक्का दिएको त हो नि सर।
मैले के एमालेलाई नभनौँ, सबै पार्टीलाई धक्का, मेजर पार्टीहरूलाई धक्का दिएको हो।
पहिलो हुन लागिसकेको एमालेलाई रोक्या त रासपाकै अङ्कगणितले हो नि त।
होइन होइन, उसले रोकेको होइन, रोकेको त गठबन्धनले हो। अहिले पनि अरू होइन, काङ्ग्रेस छुट्टै एमाले छुट्टा छुट्टै चुनाव लड्ने, अरू गठबन्धन गरौँ, आजको स्थितिमा पनि एमाले बहुमत लिएर आउँछ।
बहुमत ल्याएर के गर्छ?
अनि
फेरि नेकपाकालीन इतिहासको पुनरावृत्ति गराउँछ होला।
हुँदैन हुँदैन। हिजोका पात्रहरू, हिजोका गुटहरू, उपगुटहरू त्यो अहिले पार्टीमा सबै परिष्कृत भइसक्यो। अहिले त एमाले भनेको माथिदेखि तलसम्म एउटा स्वच्छ दुधले धोए जस्ता।
दुधले धोए जस्तो भन्नुभयो। अब एमाले भनेको बा एमाले मात्रै बाँकी छ, अरू सबैलाई उहाँले किनारा लाउनु भयो भन्छन् मान्छे।
होइन होइन, यो होइन, यो त एउटा विपक्षीले लगाउने अरू केही नपाएर एउटा आरोप मात्रै हो। साँच्चीकै भन्नुहुन्छ भने अहिलेको एमाले भनेको माथि केपी ओलीको विचार, नीति कार्यक्रम, उहाँका निर्णय र तल गएर वडामा गएर वडा कमिटीको कुरो बुझ्दा पनि एउटै भोइस आउँछ। अहिले कुनै विभेद छैन।
के त्यस्तो जादु छ जसमा केपी ओलीले सबैलाई मन एकदम मोहित बनाउनुहुन्छ?
जादु भन्दा पनि हिजो पार्टीमा जुन गुट थिए, माधव नेपाल गुट, हाम्रो झलनाथजीका गुट, पछिल्लो कालमा प्रचण्डजीका गुट, प्रचण्डजीभित्र पनि धेरै समूहका गुट, माओवादीका त्यहाँभित्र पनि ती गुट उपगुटको एउटा केन्द्रबिन्दु हिजो नेकपा भएको थियो। आज के भयो? एमाले भनेको एउटा मदन भण्डारीले अगाडि सारेको जनताको बहुदलीय जनवाद, त्यसले लिएका नीति कार्यक्रम सिद्धान्त मान्ने जति ओलीदेखि लिएर तल कार्यकर्तासम्मको एकरूपता भयो। यसले गर्दा के भयो? व्यवहार, पार्टीको नीति कार्यक्रम, गतिशीलतामा एकरूपता आयो। अहिले पार्टीभित्र कुनै किसिमका गुटहरू, उपगुटहरू, समूहहरू छैनन्, विचार सिद्धान्तमा विभेद छैन, नेतृत्वमा कुनै विवाद छैन, हरेक कुराहरू।
नेतृत्वको कुरा गर्दा नि सर, मसँग ठ्याक्कै प्रमाण त छैन, तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अब एमालेको अध्यक्ष हुने भन्ने जुन बजार हल्ला छ, यो कति सत्य नजिक छ?
हजुर, यो अहिले तत्कालीन समयमा एउटा बजार हल्ला मात्रै हो,
केही पाक्दै छैन भित्रभित्र एमालेको राजनीतिक जीवनमा?
हजुर छैन। अब भोलि भविष्यमा के हुन्छ म अहिले नै म ज्योतिषी परिन, तर आजको दिन अहिलेसम्म त्यो सम्भावना मैले देखेको छैन।
अब पनि बाँचुन्जेल नेकपा एमालेको नेतृत्व भनेको केपी ओली नै, निर्विकल्प।
केपी अझै एउटा महाधिवेशनमा केपी ओलीकै नेतृत्व अगाडि बढ्छ, त्यसपछि टोटल नयाँ पुस्ताले माथिदेखि तलसम्म जिम्मा लिन्छ।
नयाँ पुस्ता
नयाँ पुस्ता भने दोस्रो पुस्तामा आउँछ, केपी ओली पछिको पुस्तामा आउँछ।
भनेको अझै 8-10 वर्ष लाग्छ।
8-10 वर्ष, लगभग 6-7 वर्ष लाग्छ।
हुन्छ नि। एमाले सबै वामपन्थी मतदाताहरूको मनको भाव अनुसार, सदीक्षा अनुसार सबै नेपालका टुटेफुटेका कम्युनिस्टहरूलाई एकीकृत गरेर देशमा बलियो शक्ति बन्न सक्दैन, त्यो दिशामा होमवर्क गरे हुँदैन?
त्यो दिशामा अत्यन्तै अगाडि बढिराखेको छ। अहिले पनि एमाले प्रमुख प्रतिपक्षी दल हो। अहिले कति यहाँ हजुरहरूलाई सूचना होला, अहिले पनि एमालेमा प्रवेश गर्ने एक किसिमको लहर छ।
एमालेमा प्रवेश गर्ने भन्दा त देश छोड्नेको लहर बढी छ नि त।
होइन, त्यो एउटा देशको एउटा समग्र समस्याको कारणले सिर्जित युवाहरू पढ्नको लागि, जागिरको लागि। अब त्यसमा पनि के छ भन्नुहुन्छ भने हिजो अस्ति मात्रै एक हप्ताको मैले अध्ययन बताउँछु। यहाँको अधिकृत थियो, अब उसले यहाँको अधिकृत छोडेर अमेरिकाको कुनै कम्पनीमा उसले जागिर पायो 3 लाखको, ऊ रोजगार बेरोजगार त होइन नि। यहाँको सेनामा, यहाँको पुलिसमा जागिरे छ, उसले योभन्दा राम्रो चाहिँ नि विदेशमा चाहिँ नि 1.5 लाख 2 लाखको जागिर पायो, अनि उसले यहाँ भइरहेको सरकारी जागिर पनि छोडेर जाने। कतिपय टियु पढाउनेहरू पिएचडी गर्न भनेर जानुभएको छ, उहाँहरू उतै चाहिँ नि पढाएर बस्नु भएको छ, यहाँ अध्ययन विधा जति जति पाउनुहुन्छ बस्ने, पछि राजीनामा दिएर उतै सेट हुने गर्नुभएको छ। उहाँहरूलाई त बेरोजगार भएर उहाँहरूको समस्याले गर्दा गएको होइन नि त। यसमा पनि दुई वर्गमा विभाजित, एउटा विशुद्ध बेरोजगार भएर रोजगारी नपाएर अनि जानी एक खालको कोरिया जानी अथवा खाडी मुलुक मलेसिया जानी एउटा वर्ग एउटा त्यो छ। तर जो युरोप, अमेरिका, जापान अन्य अन्य देश जुन गइरहनु भएको छ विशेष अवसर पाएर, ती त राज्यले गरेन, जागिर दिएन, बेरोजगारी भए यस कारणले गए भनेर दोष लाउने ठाउँ छैन।
दोष लाउने ठाउँ छैन होला सर।
त्यसलाई दुई किसिमबाट हेर्नु पर्यो।
यहाँले एकाथरी नागरिकमा निराशा छ, एकाथरी नागरिक आर्थिक मन्दीको चपेटामा छन्, एकाथरी नागरिक विभिन्न कारणले बाहिरिँदैछन्। यो बीचमा, यो प्रतिकूल परिस्थितिमा नेकपा एमालेसँग के त्यस्तो राजनीतिक कार्ययोजना छ जसले हुन्छ नि अहिलेको यो व्यथितिहरूलाई समग्रमा सम्बोधन गर्न सक्छ? किनभने ऊ त संसदमा विपक्षमा छ,
अब एमाले एउटा ठोस कार्यक्रम आर्थिक रूपबाट बेरोजगारीलाई समाप्त पार्न, युवाहरूलाई देशमै रोजगार दिनको लागि यो प्रधानमन्त्रीसँग कृषि रोजगारी भनेर पनि केही केही कार्यक्रमको सुरुवात गरिएको थियो विगतका दिनमा। तर ती कार्यक्रमलाई जुन रूपमा अगाडि बढाउनु पर्ने हो त्यो रूपमा अगाडि बढेको छैन। ती कार्यक्रमहरूलाई एउटा आर्थिक रूपबाट सम्बोधन गर्ने पर्ने कुरामा युवा केन्द्रित हिजो सर्टिफिकेट राखेर लोन लिएर एउटा व्यवसाय गर्ने व्यवस्था गरियो, त्यसलाई पनि प्रभावकारी रूपमा अगाडि बढाउन सकिएन, कार्यान्वयनमा गएन।
कार्यान्वयनमा गएन।
गए पनि अब 1-2% को यहाँ केही भ्यालु हुँदैन, एउटा त्यसमा कमजोरीहरू रहे। आर्थिक कार्यक्रमहरू एमालेसँग छन्, त्यसलाई कार्यक्रम भएर मात्रै भएन कि व्यवहारमा ल्याउनको लागि एमाले सशक्त भूमिका संसदमा खेल्छ र खेल्नुपर्छ हिजोका कार्यक्रमहरूलाई लागू गर्नको लागि। नम्बर 1 कुरा। नम्बर 2 कुरा, राजनीतिले एउटा स्थिरता र सही रूपमा अगाडि लैजानु पर्यो। भन्नुको तात्पर्य के छ भने देशको एउटा परराष्ट्र नीति, देशको एउटा विकास योजनालाई तत्कालीन रूपमा हामीले अगाडि के बढाउने, दीर्घकालीन रूपमा के बढाउने, देशको मामलामा परराष्ट्र नीतिदेखि लिएर देशको विकास नीति, योजना नीतिहरूमा सबै दलमा एक
त्यो एक मत हुनुपर्छ भन्ने कुरा यहाँको दलले उठाइरहेछ, त्यो कुरा माने सर। मैले यहाँलाई जोड्न खोजेँ, 46 सालदेखि यताको पनि बिर्सिदिउँ, 63देखि यताको करिब 1.5 दशकमा यो व्यवस्थामाथि नै प्रश्नहरू उठे। एकजना अभियन्ता व्यवसायी दुर्गा प्रसाईले मङ्सिर 7मा शक्ति प्रदर्शन गर्दा यहाँको पार्टीले प्रतिरक्षा गर्नु पर्यो। अहिले पनि गणतन्त्रका विरुद्ध नाराहरू लागिरहेका छन्, देशलाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्नेहरू छन्।
होइन।
यहाँलाई के लाग्छ?
प्रष्ट रूपमा के हो भने एमाले प्रतिरक्षा गर्नु पर्यो भनेको एमाले गणतन्त्रवादी, एमाले आफ्नो शक्ति भनेको हामी गणतन्त्रवादी हौँ, यही व्यवस्थाभित्र, यही लोकतन्त्रभित्र रहेका कमी कमजोरीलाई सुधारेर यही व्यवस्थालाई नै एउटा जीवन्त जनताको एउटा शासन व्यवस्था बनाउनु पर्छ। जबकि सत्तामा बसेकाहरूले त्यसलाई वास्ता गर्नु भएन, तर एमाले त्यसको खबरदारी मात्रै गरेको भनी। अब दुर्गा प्रसाईजीका त अब उहाँ विशुद्ध राजनीतिज्ञ त होइन, उहाँले ठुलो रूपमा ब्याङ्कबाट लोन लिनुभयो, ऋण लिनुभयो। अब त्यो ऋणलाई उहाँले केही रूपमा ब्याजलाई ऋणलाई मिना गरेर आफ्नो मागलाई आम जनता, अहिले त देशैभरि त्यो ऋण लिने वित्तीय संस्थाबाट ऋण लिएर तिर्न नसकेको अवस्था कोरोना पछिको एउटा ठुलो सङ्ख्या छ देशभरि। हेर्नुहोस्, पूर्व पश्चिम।
त्यत्रो सङ्ख्यालाई दुर्गा प्रसाईले ढाडस दिन सक्ने, एमाले रमिते भन्ने त स्थिति देखियो नि त।
होइन, यसो एमाले एउटा राष्ट्रिय पार्टी उत्तरदायी भोलि सत्तामा जाने तयारी गरेर आफ्ना सबै हिसाबले गएको, भोलि जे बोल्छ त्यो गर्नुपर्ने स्थिति हो। दुर्गा प्रसाईजी त के भयो, बोलिदिए भयो, भए भयो, नभए भएन, उहाँको कुनै उत्तरदायित्व छैन नि। उहाँले एउटा आकर्षण, एउटा जादु देखाएर तत्कालको लागि जनतालाई त्यो ऋणबाट, वित्तीय संस्थाबाट ब्याज र ऋण तिर्न नसकेकोलाई आफूतिर आकर्षित गरेर उहाँले गएर हिन्दू राष्ट्र राजतन्त्रमा लहर जोडिदिनु भएको छ। हेर्नुहोस्,
त्यहाँ जोड्नुभयो, त्यहाँ उहाँ दुर्गा प्रसाई त्यहाँ पुग्नुभन्दा अगाडि फेरि नेकपा एमाले केन्द्रीय सदस्य हुनुहुन्थ्यो कि बस्याल सर,
अब हेर्नु, यो नेपाली
यो त यथार्थ हो नि।
त्यो त यथार्थ सही कुरा हो। एमालेका केन्द्रीय सदस्य, एमालेका अरू केही नेता यो ठुलो पार्टी भएपछि यो आउने जाने क्रम रहिरहन्छ। हेर्नुहोस्, एमालेका केन्द्रीय सदस्य अहिले भएका पनि सबै ठिक छन्, सबै दुलले धोका छन् भनेर म भन्दिनँ। अझै पनि म तपाईँलाई भन्छु, एमालेका 10% केन्द्रीय सदस्य दुर्गा प्रसाई स्टाइलका छन् अहिले पनि
अहिले बरकरार एमालेमा।
छन्, अझै पनि विकृतियुक्त छन्। म ढाँट्दिनँ पार्टीभित्रको कुरा। 10% है, 50% एमालेका कार्यकर्ता, नेता, केन्द्रीय सदस्य ती साँच्चीकै एउटा देशको लागि एउटा भिजन बोकेका, योजना बोकेका, देश र जनताको लागि हामीले अझै गर्नुपर्ने काम गर्न सकिएन, नयाँ योजना भिजन लिएर अगाडि बढ्नुपर्छ भन्ने खालका नेताहरूको एउटा ठुलो समूह छ। तर त्यो चावलभित्र बिया भए जस्ता दुर्गा प्रसाई जस्ता अझै केही मात्रामा हातमा औँला गर्ने अझै बाँकी छन्। तपाईँ त्यो ढुक्क हुनुहोस्।
तर आम नागरिकको झुकाव, समर्थन, विश्वास चाहिँ दुर्गा प्रसाईहरूले जित्न थाले नि त सर, यो त यथार्थ हो नि।
होइन होइन, यो जसले ब्याङ्क, वित्तीय संस्था, सहकारीबाट लोन लिएर तिर्न सकेनन् विविध कारणले, कोही त इन्टेन्सनै तिर्न चाहेनन्, कोही पेसा व्यवसाय नचलेर तिर्न सकेनन्,
जसले साँच्चै तिर्न सकेनन् तिनको अभिभावक चाहिँ एमाले अथवा राजनीतिक शक्ति हुनुपर्ने होइन, राज्य हुनुपर्ने होइन त, खोइ त भएको त। अनि किन दुर्गा प्रसाई हिरो भइरहेछन् त?
होइन। अनि यसो भयो, अहिलेको अवस्थामा यो गठबन्धन छ, गठबन्धनले केही मात्रामा सपोजको लागि एउटाले 5 लाख ऋण लिएको छ, 1 लाख चाहिँ नि उसको ब्याज भएको छ भने ब्याज मिना गरेर अर्को 5 वर्ष चाहिँ नि उसलाई लोन नवीकरण गरिदिने, त्यसलाई म्याद थप गरिदिने, एउटा सरकारले भिजन त्यता पनि सार्न सकेन।
त्यो त दबाब दिन एमाले नि त बिर्स्या हो कि।
होइन, एमाले त आफ्नो तहबाट सुन्नुहोस्, अब संसददेखि लिएर अब प्रधानमन्त्रीलाई देखि लिएर अस्ति भर्खर चाहिँ ज्ञापन पत्र बुझाउने काम भएको छ, यो क्षेत्रमा ऊ छ, यसलाई चाहिँ राज्यले चाहिँ सम्बोधन गर्नुपर्छ भनेर एमाले आफ्नो विपक्षी दलको हिसाबले आफ्नो आवाजलाई, आफ्नो योजनालाई निरन्तर अगाडि सारिराखेको छ। तर अहिलेको सरकार अहिलेको परिस्थिति अनुसारले जबसम्म सशक्त हुन त हिजोको दिनमा नेपाल बन्द गर्ने, सशक्त आन्दोलन गर्ने मात्रै त्यो कार्यरूपमा जान्थ्यो कतिपय, तर अहिलेको अवस्थामा त्यो दबाब पनि पूर्ण भएको छैन।
अब मैले फेरि जोडेँ सर, गणतन्त्रकै विकल्प यो व्यवस्थाले अब जनताको अवस्था परिवर्तन गरेन, अब व्यवस्थै बदल्नुपर्छ भन्ने एकातिर स्वर छ, अर्कोतिर पूर्व राजा ज्ञानेन्द्र जति जिल्लामा जान्छन् उति नागरिक अभिनन्दन त्यो पनि राजाकै हैसियतमा पाइरहेछन्। यहाँको
एउटा कुरो तपाईँलाई मैले के भनौँ भने गणतन्त्रको विकल्प राजतन्त्र होइन अहिलेको 21औं शताब्दीमा।
मैले श्री पेज आस्थालाई बुझाउनुको हिसाब चाहियो मलाई भन्न थाले नि त ज्ञानेन्द्र शाहले।
अब होइन, ज्ञानेन्द्र शाह पनि यी देशका नागरिक हुनुहुन्छ, उहाँको त्यो बोल्ने अधिकार छ, त्यो पनि यो लोकतन्त्र गणतन्त्रले दिएको, उहाँले आमसभा पनि गर्न सक्नुहुन्छ। अब उहाँ जहाँ जहाँ जानुभयो, भिड भयो, नागरिक अभिनन्दन गर्नुभयो भने भारतको एकजना योगी ल्याइदिनुहोस्, रामदेवलाई ल्याइदिनुहोस्, मोरारी बापुलाई ल्याइदिनुहोस्, रवि शास्त्रीलाई ल्याइदिनुहोस्, ल उहाँलाई सबै सहरमा डुलाम के अरे एउटा योग भनौँ, धर्म भनौँ, जे भनौँ, त्यो अभियन्ता यहाँ लिएर आएर घुमाम, पोखरा घुमाम, वीरगञ्ज घुमाम, काठमाडौँ घुमाम, म ठोकुवा गर्छु कि राजा ज्ञानेन्द्रको भन्दा बढी ठुलो भिड हुन्छ। जनता त त्यो न हो। अब त्यसलाई के भन्नुहुन्छ?
हो, यो चाहिँ राज संस्था पुनर्स्थापना गर्ने एउटा सुरुवाती बिन्दु भन्छन् क्या मान्छेहरू।
होइन, राज संस्था पुनर्स्थापना हुँदैन, बरु के चाहिँ हुन सक्छ भने राजाले पनि एउटा पार्टी खोलेर अगाडि बढ्न सक्ने अवस्था मैले देख्छु, त्यो पनि उहाँलाई अधिकार छ।
पार्टी खोलेपछि त राजा राजै रहेनन् नि।
अनि राजा किन हुनु पर्यो? उहाँ प्रधानमन्त्री भए भइहाल्यो, राष्ट्रपति भए भइहाल्यो।
अनि राप्रपाले फागुन 1 गतेदेखि देशव्यापी राष्ट्रिय आन्दोलन गरेर राजा फर्काउने, हिन्दू राष्ट्र ल्याउने भने त सर।
होइन, त्यो त उसले राप्रपाको घोषणापत्र पढ्नुहोस्, राप्रपाको सिद्धान्त पढ्नुहोस्, त्यो छ। त्यसलाई जनतालाई एउटा बुझाउनको लागि, एउटा जागरुक लिनको लागि आफ्नो नीति सिद्धान्त अनुसारले कार्यक्रम ल्याउनु स्वाभाविकै हो नि त। एमाले विभिन्न अभियान चलाइराखेको छ, मेची महाकालीदेखि लिएर आफ्नो गणतन्त्रको लागि, जनतालाई सचेत गराउनको लागि, लोकतन्त्रको लागि भने उसले पनि त आफ्नो सिद्धान्त अनुसारले काम गर्नु पर्यो। स्वाभाविकै हो, लोकतन्त्रमा ती अधिकार छन्।
एउटा एमालेको केन्द्रीय स्तरको नेता भएर त पार्टीको नीतिहरूको रक्षा गर्नै पर्यो होइन सर?
होइन,
एउटा विशुद्ध नागरिक ठानेश्वर बस्याल भएर मनबाट भन्दा यो गणतन्त्रले जनतालाई खुसी नि पारेन, यो माथि सङ्कट छ भने आउँछ कि आउँदैन, लाग्छ कि लाग्दैन?
यसो छ, जनताका म विशुद्ध नेपाली मनले तपाईँलाई भन्नुपर्दा के छ भन्नुहुन्छ भने जनताको महत्वाकांक्षा अत्यन्तै बढेको छ।
विशुद्ध नेपाली मनले क्या सर, त्यो महत्त्वाकांक्षा बढाएको नै यहाँहरू जस्तै राजनीतिक दलहरूले नै हो।
त्यो कुरा हो, त्यो हो, त्यसमा कुनै दुविधा छैन। आज गणतन्त्रपछि नेपालमा भएका विकास निर्माणहरू हेर्नुहोस्, कुनै पनि क्षेत्रको विकास निर्माण हेर्नुहोस्, तीव्र गतिमा डबल भएको छ 48 सालपछि भन्नुहोस् कि गणतन्त्रपछि।
तर जनता र राजनीतिक दल, राजनीतिक नेतृत्व बीचको विश्वासको सङ्कट जुन छ त्यो पनि त गहिरो छ।
होइन, यो यसो हो, महत्वाकांक्षा जहाँ बढ्छ, जहाँ आकांक्षाहरू तुरुन्त जनताले आजको भोलि चाहन्छ, त्यसले गर्दा यो स्थिति आएको। आज भन्नुहुन्छ भने हरेक गाउँमा, पहाडी जिल्लामा जानुहोस्, हरेक गाउँपालिकामा बाटा पुगेका छन्, खानेपानी देखि बिजुलीदेखि लिएर स्वास्थ्य चौकी, शिक्षासम्म आधारभूत आवश्यकता जनतालाई घाँस बाँस कपास भनिन्छ, त्यसका अधिकांश कुराहरू गाउँ गाउँमा पुगेको छ।
यहाँले भने जस्तो सबै जनता सन्तुष्ट भइदिएको भए त रासपाको उदय हुँदैन थियो होला, राप्रपा अलि ठुलो दल बनेर आउँदैन थियो होला, पूर्व राजाको भ्रमणमा मान्छेको भिड बढ्दैन थियो होला नि त हजुर।
अनि यसो भयो, जनताको यो के छ भने तपाईँको लोकतन्त्रको सौन्दर्यता भनेकै यही हो। लोकतन्त्रको मुख्य सौन्दर्यता के हो भने विभिन्न विचार, सिद्धान्त, नीति, कार्यक्रम लिएका पार्टीहरू या राजतन्त्र मान्नेदेखि लिएर गणतन्त्र मान्नेदेखि लिएर अनेक किसिमको एउटा साझा फुलबारीको रूपमा दलहरू उदय भएका छन्, सबैलाई परीक्षण गर्न पाएका छन्। अब यो स्वतन्त्र पार्टीको जुन कुरो निकालिरहनु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको, यो भनेको के छ भने अहिले बालेनले जित्नुभयो भन्ने थियो नि, हिजो एमाले पनि विवादास्पद केशव स्थापित विगतमा परीक्षा लिइसकेको उम्मेद्वारलाई अगाडि लिएर आए, त्यसलाई जनताले तिरस्कार गरिदिए।
राष्ट्रिय स्वतन्त्र पार्टी
काङ्ग्रेसले लिएर आयो, प्रकाश मानको श्रीमती म्याडमलाई अगाडि सार्नुभयो, त्यसलाई पनि तिरस्कार, त्यसको उपज बालेन जन्मे। एमाले पनि अथवा काङ्ग्रेसले पनि गठबन्धनले पनि वास्तवमा जुन नयाँ युवा, नयाँ चेहरा, नयाँ भिजन, नयाँ विचार बोकेको नेतालाई उम्मेद्वार बनाउनु पर्नेमा एउटै नेतालाई पटक पटक जुन उभ्याउने काम गरियो, जनताले त्यसलाई चेन्ज चाहे।
जनताले परिवर्तन चाहेको त त्यहाँबाट नि त पुष्टि भयो।
जनताले त्यो पार्टी परिवर्तन होइन कि व्यक्ति परिवर्तन चाहेको, उम्मेद्वार त्यहाँ परिवर्तन चाहेको, त्यो कुरा पार्टीहरूले बुझ्न चाहे सकेन। किनकि यो राजनीतिलाई अहिलेको यो गणतन्त्रपछि मैले देखेको एक खाले नेताहरू पटक पटक धेरैचोटि मन्त्री सांसद बन्ने जागिर जस्ता भए। एक थरी नेताहरू के भए, यो राजनीतिलाई एउटा व्यापार गर्ने एउटा माध्यम जस्तो पनि बनाए। एक थरी है, त्यो सबैलाई मुछ्न मिल्दैन, सबै पार्टीलाई मुछ्न मिल्दैन। पार्टीभित्रका केही सीमित नेताहरू, सीमित केही नेताहरू पटक पटक सांसद बन्ने, एउटा जागिरे जस्तो जीवन बनाउने। पार्टीभित्रका केही सीमित नेताहरू पटक पटक सत्तामा पुग्ने, त्यो आफ्नो एउटा व्यापार जस्तो गर्ने।
यो काङ्ग्रेसमा पनि छ, माओवादीमा त अत्यधिक मात्रा छ, एमाले पनि अछुतो छैन यसबाट। म एमालेकै कार्यकर्ता भए पनि हाम्रो पार्टी पनि एकदम यसबाट अछुतो छ भन्न म सक्दिनँ। तर यसको निराशा, यो विकृतिको उपजको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी केही व्यक्तिहरू उम्मेद्वारहरूको विरुद्धमा आवाज उठायो, तत्कालीन रूपमा एउटा विरोधको ज्वाला लिएर आयो। तर पनि अहिले पनि ऊ सत्तामा पुग्यो, केही महिना भए पनि ऊ पनि अहिले चौथो शक्ति रूपमा संसदमा छ। उसले पनि अब उही इन्टरभ्यू दिने र उही ठुला कुरा गर्ने बाहेक अहिले पनि उसको चाहिने जुन रापताप थियो अहिले घट्दै घट्दै पारा गएर तल पुगिसकेको छ।
हुन्छ ठानेश्वर सर, यहाँको जुन विश्लेषण प्रस्तुत गर्नुभयो, हामीलाई जुन समय दिनुभयो, हामी हृदयदेखि आभारी छौँ सर।
धन्यवाद, मलाई बोलाएर अवसर दिनु आफ्ना कुरा राख्ने, धेरै धेरै धन्यवाद यो संस्थालाई।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमाले केन्द्रीय सम्पर्क समन्वय कमिटिका सहसंयोजक ठानेश्वर बस्याल। टियुमा लामो समय प्राध्यापनमा संलग्न बस्याल सरले केही शैक्षिक प्रसङ्ग अनि पार्टीगत प्रसङ्ग अनि समसामयिक राजनीतिबारे आफ्ना धारणाहरू राख्नुभएको छ। उहाँका धारणाहरू, उहाँका विश्लेषणहरू यहाँहरूलाई कस्तो लाग्छ फैसला गर्ने जिम्मा तपाईँहरूको। आजका लागि निर्धारित संवादको समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।